सम्पूर्णमा नमस्ते। म यति बेला मध्यपहाडी लोकमार्गमा यात्रा गरिरहेको छु र यो यात्रा गर्ने क्रममा हामी हिजो बेलुका गलकोट दरबारमा बस्यौँ र गलकोट दरबार पछाडि नेपालका चर्चित सर्जक, बौद्धिक कलाकार प्रकाश सपुत, दुर्गेश थापा, विष्णु खत्री, देवी घरती लगायतको गाउँ पनि हो। यो राम्रो सर्जकहरू उत्पादन गरेको जन्माएको ठाउँ पनि हो। खास गरेर यो बाटोमा हिँड्ने बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा ठाउँबाट चाहिँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित चित्रबहादुर केसीको गाउँ ठाउँ हो भनिसकेपछि हामी रोकिएर यो भिडियो तयार पार्दैछौँ। चित्रबहादुर केसीको जन्म घर खास गरेर त्यहाँ माथि जहाँ त्यो आँपको रुख छ त्यहाँनिर चाहिँ जन्माउनु भएको उहाँको घर चाहिँ त्यहाँनिर थियो पहिला भन्ने चाहिँ सुनियो र हामी त्यहाँ पुग्दै थियौँ। अहिले त्यो घर चाहिँ भत्किसकेको, त्यहाँ घर नभएको भन्ने सुनिसकेपछि हामी त्यहाँ गएनौँ र यहाँनिर चाहिँ उहाँको भाइहरूको घर चाहिँ यहाँनिर रहेछ। हामी त्यो घर चाहिँ देखाउन चाहन्छौँ र उहाँको भाइहरूसँग थोरै भलाकुसारी गरेर हामी अगाडि बढ्नेछौँ। ल हामी एकछिन त्यतातिर जाँदैछौँ। चित्रबहादुर केसीको घर कहाँनिर?
चित्रबहादुरको घर माथितिर हो।
हजुर, भाइहरूको घर कि आफ्नै?
चित्रबहादुरको भाइको घर माथितिर हो।
भाइहरू हुनुहुन्छ त्यहाँ घरमा? नमस्कार। अनि हामी यता पोखरा हुँदै ढोरबार जान लागेको चाहिँ चित्रबहादुर केसीको घर, भाइहरूको घर यतै छ भनिसकेपछि एकछिन रोकिएर हेरेर जाउँ भनेर।
हजुर मात्रै हो।
होइन, गाडीमा त अरू पनि हुन्छ होइन?
आउनु यता बस्नु।
हुन्छ।
घर उहाँको घर ठ्याक्क उहाँनिर डाँडामा यहाँ भाइ काइँलो गएको घर।
हजुर हजुर। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
तबसम्म सकियो।
ए हस् हस् हस्। हामी फाइनल्ली प्रतिनिधि सभा सदस्य माननीय चित्रबहादुर केसीको काइँलो चाहिँ भाइको घरमा चाहिँ आइपुगेका छौँ। हजुरको शुभ नामबाट सुरु गरौँ।
नरबहादुर केसी
चाहिँ माननीय चित्रबहादुर केसी चाहिँ कुन चाहिँ भाइ पर्नुहुन्छ?
उहाँ पर्नुभयो माइलो, सबभन्दा ठुलो दाजु बित्नुभयो 27 वर्ष उमेरमा। हामीहरू 24 होइन
12वटी दिदीबहिनी अनि 12वटा चाहिँ भाइहरू।
भाइहरू।
ए
बुवा चाहिँ उपाध्याय बाहुन भन्नुभयो त।
हजुर हजुर हजुर
हाम्रो आमा छेत्रीनी, एउटा आमा फेरि बाबाले चाहिँ कुमाउनी ल्याउनु भएको, एउटा त्यहाँपछि फेरि बाहुनी बिहा गर्नुभएको चाहिँ पछि।
हजुर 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 हजुर।
यो त मस्त छ इतिहास चाहिँ।
ए तपाईँहरूको 24 भाइ बहिनीमध्ये कतिजना चाहिँ हुनुहुन्छ, कतिजना चाहिँ?
हजुर, अहिले हामीपट्टिको चाहिँ 4 भाइ, 2 भाइ बिते, अब 8 भाइ हामी छौँ।
हजुर हजुर।
अब अर्की आमाको 2 भाइ बिते, 8 भाइ छन् उनीहरू अझै पनि।
ए
8 भाइ होइन, 8 भाइ हामी चाहिँ अझै यथावत छौँ।
ए तपाईँहरूको खास जन्मघर त अलि माथि होइन त्यो थाप्लोमा?
माथि हो, यो नजिकै हो, यही नै हो हाम्रो त एरिया, यो टाढा होइन, माथि गल्याङ भन्छ।
हजुर हजुर
राम्रो प्रसिद्ध भएर गोलकोटको गल्याङ, थन्थामको मल्याङ, पर्वतको पाङ, मौरातको दाङ।
हजुर
पहिला मौरातमा थियो अरे दाङ, मौरातको दाङ भन्छ।
हजुर हजुर हजुर।
यो गोलकोटको गल्याङ भनेको राम्रो प्रसिद्ध ठाउँ।
तपाईँहरू जन्मिएको घर अथवा चित्रबहादुर केसी जन्मिएको घर चाहिँ माथि छ कि त्यो के छ अहिले?
माथि
गोठ छ।
गोठ छ,
चित्रबहादुर केसी अहिले चाहिँ गाउँ आउनुभयो भने कहाँ बस्नुहुन्छ?
यही नै बस्नुहुन्छ।
यहीँ बस्नुहुन्छ नि?
यो आफ्नै हो, आफैले आर्जेको हो, यो आफ्नै बाबुबाजेको हो।
ए
अब यो कसैको होइन, यो आफ्नै हो, यो
हजुर हजुर हजुर।
यही नै बस्नु।
उहाँ त धेरैचोटि माननीय हुनुभयो, मन्त्री पनि हुनुभयो। मन्त्री भइसकेपछि घर बनाम, सुख सुविधा ल्याऊँ भन्ने खालको चाहिँ गर्नु भएन उहाँले?
सुख र सुविधा त्यसको लागि पनि मैले एउटा चाहिँ छलफल गरेको थिएँ। जम्मा मलाई चाहिँ गरिब निवारण उप प्रधानमन्त्री बनाएपछि सबै डाडुपना अर्का त्यहाँ छ, अब मैले के गर्ने भन्ने चाहिँ कुराकानी उहाँको उदाहरण हो।
ए
जस्तो बाक्सा अर्का त्यहाँ छ, अब चाँपी हेरेर बस्छु भन्ने एउटा उखान हुन्छ नि, बाक्सा धन पैसा अर्काले राखेको छ, अब चाँपी एउटा त्यहाँ छ, बाक्सामा चाहिँ हेरेर बस्ने कुरो त भएन, होइन, हाल त त्यही भयो।
हजुर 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 हजुर
भनेपछि त्यो कुरो पनि मैले उठाएको थिएँ।
ए
अब हुने मात्रै भएपछि फलाउन फुलाउन नसकेपछि एउटा बुटो हामीले लाएर पनि त्यो फलेन फुलेन भने त त्यसको अर्थ त केही पनि हुन्न त। हामीले लाउन मात्रै हो, गर्न मात्रै हो, लगन लाउन मात्रै हो।
हो हो।
चित्रबहादुर केसीको पार्टी कार्यकर्ताहरू पनि पार्टीको निर्देशन एकदम मान्ने होइन, अनुशासित कार्यकर्ता छन् भन्ने चाहिँ छ।
हजुर।
तर पार्टी चाहिँ यो अलि घट्दै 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 चाहिँ गयो क्या, यो किन होला यस्तो भएको?
यसरी घट्दै किन गयो त भन्दाखेरि उनीहरू अब जब पाइएन चाहिँ अब पेटभरि जब सत्ता जाँदा बित्तिकै अब पेटभरि पार्टीले चाहिँ पार्टी सानो भयो, त्यसरी इमान्दारीपूर्वक चल्न सकेन र उहाँहरूलाई चाहिँ बेस गरी चाहिँ पेटभरि चाहिँ पेट भरिएन चाहिँ छोड्दै जाँदै जानुभयो।
हजुर।
उहाँलाई धेरै चाहियो, ठुलो भाग चाहियो एकैचोटि, त्यसरी चाहिँ अब त्यो परिपाटी चाहिँ उहाँहरूलाई चाहिँ मिलेन खास कुरो।
ए हो उहाँ उप प्रधानमन्त्री हुने बेला बागलुङ र प्युठानबाट गरेर चाहिँ दुईवटा मात्रै सिट थियो, तर दुई सिट भएको पार्टीको नेता यो देशको चाहिँ उप प्रधानमन्त्री बन्नुभयो।
दुईवटा सिट
यो हुनुमा चाहिँ के कारण होला जस्तो लाग्छ हजुरलाई?
उही सिगरेट खानाका नेउली म पनि लाउँछु कि दाइ तिमीले भने जस्तो केपी शर्मा ओलीले बनाएका हुने त हो।
ए केपी शर्मा ओलीले तपाईँको दाइ चित्रबहादुर केसीलाई चाहिँ उपप्रधान तथा चाहिँ सहकारी मन्त्री बनाउनु भएको थियो। यो विषयमा केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ?
दुधै फेर त्यति फेर त यहीँ आएर केपी शर्मा ओली आफै बसेर गए हो यहीँ न।
हजुर
उहाँले जति गर्नुपर्ने हो जनताले जति चाहेर ठिक हो, वृद्ध भत्ता, विधवा भत्ता, असहाय भत्ता आदि इत्यादि चाहिँ लागू गरेको पनि चाहिँ उनले मनमोहन अधिकारीले हो।
हजुर हजुर हजुर
9 महिने सत्ता आए उनी 52 सालमा हो कि होइन, उनले जानेको कुरा अब ठिक हो।
हजुर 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 हजुर
तर त्यति अहिलेसम्म चाहिँ उहाँको हातमा आएर त्यसरी चाहिँ केही न केही त गरिरहनु पर्ने चाहिँ पार लाउनु पर्ने त हो त।
हजुर हजुर
छोराछोरी भए जतिको चाहिँ केही आनो भोत्लो केही नरहिकन विदेश जाने, केही नरहिकन जाने भएपछि रह्यो के त यहाँलाई भन्नु त।
हजुर हजुर। राजावादीहरूले अथवा नीति स्पष्ट नभएका यो नयाँ भन्ने पार्टीहरूले एउटा के गरिरहेछन्, हल्ला के फिजाइरहेछन् भन्दाखेरि देशमा के पनि भएन, यो लोकतन्त्र बहुदल आएपछि, प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि केही पनि भएन भन्ने चाहिँ छ। फेरि यो गणतन्त्र आउनुभन्दा अगाडि पनि म यो बाटोबाट म बाइकमा हिँडिरहेको थिएँ क्या पहिला।
हजुर
लोकतान्त्रिक गणतन्त्र आउनुभन्दा पहिला पूर्व पश्चिम जोड्ने राजमार्ग हाइवे चाहिँ एउटा मात्रै थियो।
हजुर
त्यो कुन थियो त भन्दाखेरि महेन्द्र राजमार्ग।
हजुर
सायद तपाईँहरूले महेन्द्र राजमार्ग भेट्नलाई यहाँबाट चाहिँ गुल्मी गएर गुल्मीबाट चाहिँ तपाईँको बुटोलतिर गएर चाहिँ त्यो राजमार्ग भेट्न पर्थ्यो, अथवा यहाँबाट पोखरा गएर पोखराबाट चाहिँ मुगलिन हुँदै नारायणघाट गएर भेट्न पर्थ्यो। अहिले तपाईँको घर अगाडि पुष्पलाल मध्यपहाडी लोकमार्ग चाहिँ यहाँनिर डबल लाइनको बाटो बनिएको छ।
असाध्यै भनेको।
र यस्तो बाटोहरू चाहिँ देशमा चारवटा, एउटा महेन्द्र राजमार्ग भइहाल्यो, एउटा चाहिँ त्योभन्दा तलबाट चाहिँ तपाईँको हुलाकी राजमार्ग बनाएको छ, त्योभन्दा अलि माथिबाट चाहिँ मदन भण्डारी राजमार्ग बनाएको छ र यो मध्यपहाडी लोकमार्ग बनाएको छ।
हजुर हजुर भनेको छ। हजुर हजुर
यसलाई देशमा केही परिवर्तन भयो, केही हुँदैछ भन्ने हजुरलाई लागेको छ अथवा चाहिँ केही पनि भएको छैन भन्ने लागेको छ?
होइन होइन, असाध्यै भएको नभएको होइन।
हजुर
यही दौरानमा नभएको पटक्कै होइन, होइन, खुब भएको।
हजुर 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 हजुर
महेन्द्र राजा त्यसरी चाहिँ यहीँबाट चाहिँ गयो, यही बाटो 2016 सालमा, 2000 सालमा अब यहीँबाट गएको घोडैबाट पुलिसहरू घोडाबाट सबै अब सेना साई सेनाहरू आफ्नो उहाँहरू साई सेनै बनाउनु भएको थियो 2015 सालमा।
हजुर हजुर हजुर। ए 2016 सालमा। हजुर। ए अब घोडाबाट आउनुभएको थियो राजा महेन्द्र? ए हजुरले राजालाई भेट्नुभयो?
राजालाई प्रत्यक्ष तारै घोडामा घोडीमा चढेर घोडा भन्यो भने घोडी, चाइनिज घोडी हो कि होइन, त्यसरी चाहिँ तुरुन्तै चाहिँ त्यसरी जानुभएको सर्लङ्गै हातो हात नखत नारायण त बाँकी होइन, यसैबाट यही बाटो हो जानुभएको राजा
ए ए ए अँ ए ए भनेपछि अब राजा महेन्द्रसँग पनि भेट्नुभयो तपाईँहरूले?
भेटेको छर्लङ्गै।
ए चाइनिज घोडी चढाउनु भएको थियो?
घोडी चाहिने घोडी तारे घोडी थियो महेन्द्र राजाको होइन।
ए
महेन्द्र राजाले उनले चाहिँ नगरेका नि होइन, गरेका हुन्। राजाहरूको 104 वर्ष राजाहरूले चाहिँ राज गर्नुभयो, 104 वर्ष राणाहरूले पनि चाहिँ राज गरेर चाहिँ बर्मालुट उहाँहरूको पनि भयो।
हजुर हजुर हो हो
जानेकै कुरा हो हजुरसित त के भन्ने। 9वटा प्रधानमन्त्री चाहिँ राणाहरू भए, भएको सम्पत्ति सिरीखुरी लगेर चाहिँ जानु हो होइन।
हजुर हजुर हजुर।
पानीको चाहिँ हामीले चाहिँ सञ्चालन गर्न नसकेर यहीँ यति पानी सम्पत्ति यति भएका पनि कतिपय हामीहरू चाहिँ हरेक ठाउँमा काकाकुल बन्न परेको छ।
अहिले चाहिँ एक घर एक धाराको अवधारणा सरकारले बनाएको छ भन्ने छ, तपाईँहरूको यहाँ चाहिँ एक घर एक धाराको व्यवस्था भएको छैन?
हजुर छ लागु भइसकेछ।
भएको छ?
पुरानो
पैसो तिरिसकियो हामीले, अब तिरिसकियो पैसो छ, केही छ, केही कमी छैन।
ए, बिजुली पनि सबै ठाउँमा छ होइन? वाइफाई इन्टरनेट पनि छ। ए ए भनेपछि लोकतान्त्रिक गणतन्त्र आएपछि देशमा धेरै
अब सबै उदारवादी भएको छ।
भएको छ। ल हजुरलाई धेरै धेरै धन्यवाद।
ल
म चाहिँ त्यसै गरी अब चाहिँ माननीय सांसद चित्रबहादुर केसीका साइलो भाइसँग चाहिँ केही बेर कुरा गर्न चाहन्छु।
ल
ए, के गर्नुहुन्छ?
अब वन समिति अध्यक्ष छु अहिले पल्टनमा 9 वर्ष नोकरी गरेँ।
इन्डियन कि?
इन्डियन आर्मीमा भर्ती भएर 9 वर्ष नोकरी गरेर नागेटा गरेको थिएँ।
हजुर हजुर
घर ठुल्दाई बित्नुभयो 22 वर्ष उमेरमा।
हजुर हजुर
त्यसपछि म अब नाइ भएन, दाइले जति माल्याइ पनि राजनीतिमा, अब राईले भाइ पनि बित्यो।
हजुर हजुर। चित्रबहादुर केसी कति वर्षको उमेर हुने बेलादेखि चाहिँ राजनीतिमा आउनुभयो?
नाइ माल्या 97 सालको जन्म माल्याइको, मेरो 2079 सालको मेरो 18 महिना फरक छौँ। ठुल्दादी 28 वर्ष 27 वर्ष 28 वर्ष उमेरमा बित्नुभयो।
ए, अनि तपाईँहरू चाहिँ कति भाइ बहिनी चाहिँ कति हो टोटल?
ठुल्दादी बित्दै हामी ती आमा हाम्रा तिनटी नभएर अझ चारवटी, मैले अलि बिर्सेछु।
हजुर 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 हजुर
पहिला बिहा गरेको रिया, त्यहाँबाट हाम्रो आमालाई ल्याउनु भएको।
हजुर हजुर
हाम्रो आमालाई ल्याएपछि फेरि दाँचौर बिहा गर्नुभएछ भनौँ, हामी त के जान्ने।
हजुर हजुर हजुर
दाँचौर आमातिर 6 भाइ छोरा 5 बहिनी छोरी भए।
हजुर।
त्यसपछि सोसाइ जाँदाखेरि टक्सरबाट एउटी ऊ ल्याउनु भयो कुमाइनी, गाई ल्याउनु भएको एउटी छोरीसित ल्याउनु भयो।
ए हजुर
त्यसपछि त्यो बहिनी एउटी बहिनी झन् हाम्रो बातिर नि त्यो बाउलुङ सेनो बाहुन भन्नेसँग उनले बिहा गरे।
ए हजुर ए
उनीहरू अहिले बहिनी ज्वाइँ त बितिसक्नु भयो, बहिनी भान्जाहरू काठमाडौँ छन्।
ए
त्यसपछि त्यहाँ ससुराली आउँदाखेरि त्यहाँबाट त्यो टक्सरबाट ल्याउनु भयो फेरि एउटा कुमाइनी।
ए हजुर
तेस्रो
हजुर। तेस्रो भनेपछि टोटल तिनटी आमा गरेर चाहिँ टोटल।
तिनवटा आमातिर गरेर अब 24 जना हामी टोटल।
माननीय चित्रबहादुर केसीलाई नै भेटे जस्तो चाहिँ अनुभूति भयो। तपाईँहरूको घर आयौँ, यहाँ ठाउँ पनि देखियो, तपाईँहरूसँग बसेर मिठा कुरा गर्न पाइयो। म पुरा यो मध्यबाट लोकमार्गमा हिँडिरहेको छु।
हजुर,
म अर्कोचोटि अलि लामो समय बस्ने गरेर अलि अलि अलिक गफ गर्ने गरेर आउँछु।
तपाईँको शुभ नाम के? तपाईँको नाम त हामीलाई थाहा हुनु पऱ्यो नि।
मेरो भरत राउत, मेरो घर चाहिँ प्युठान भिङ्ग्री सारी,
ढिङसारी पिटानतिर गइएको।
स्वर्गद्वारी नगरपालिका 5 मा
हजुर,
म त गएँ है त।
पर्छ। सोध्दै सोध्दै आएँ यहाँ, तपाईँहरूसँग चाहिँ भेट भयो, एकदमै खुसी लाग्यो। पछि आएको बेला चाहिँ अझ विस्तृत कुरा गरौँला, यहाँको इतिहासको विषयमा चाहिँ कुरा गरौँला। त्यसै गरी यहाँ चित्रबहादुर केसीको काइँलो भाइतिरको चाहिँ बुहारी हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनु न।
मेरो टोपकोली केसी।
ए, त्यसै गरी यहाँ चाहिँ उहाँकै भाइ गोत्यार हुनुहुन्छ, हजुरको शुभ नाम हुनुहुन्छ?
मेरो सानो गौतम, खिमलाल गौतम।
ए
बाले बाहुनी ल्याए खसी ल्याएर हामी छेत्री भएको।
ए
उहाँको छोरीको बिहा गरेको प्युठान त हजुरहरूलाई थाहै भयो, यो कुरो त यथावत भएकै कुरो हो। अब खिम विक्रम, अब मोहन विक्रमको कान्छो भाइ हाम्रो चाहिँ मानिदिएको चाहिँ अब खिम विक्रम भने त प्युठानको क लाग्यो हामीलाई पऱ्यो, जानेकै कुरा हो।
हजुर हजुर हो।
अब खानपिन यसो त्यसो कहाँ हुन्छ, के त के छ कसो छ परिपाटी।
होइन, हामी बिहानको चाहिँ खाजा होइन, खाजा नास्ता खाएर आएको छौँ, चिया खान्नौँ हामीले। जानकारी गराउनु भयो, मिठो गफ भयो, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। ल हामी चाहिँ बिदा हुन्छौँ अहिले है।
हजुर ल।
हस्।